नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध, ओपन बोर्डर, धार्मिक, सांस्कृतिक, सामाजिक समानता लगायतले अन्य देशहरूभन्दा पृथक विशेष सम्बन्ध छ भनिए पनि यी दुई देशबीच सीमामै कटुतापूर्ण, तितो, अप्रिय सम्बन्ध विकसित भएको छ। विशेष गरी नेपालको महाकाली, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा भारतको बलमिचाइदेखि पूर्वसम्मको सिमानामा भारतले जारी राखेको हेलो होचोका कारण दुवै देशबीचको सम्बन्ध थप बिग्रदै गएको छ। यसैका कारण भारतप्रति नेपालमा जनस्तरमै आक्रोश बढेको छ भने सीमा विवाद सुल्झाउन दुई देशबीच उच्च स्तरीय बैठक बस्न समेत सकस पर्ने गरेको छ। भारतको नेपालसँग मात्र होइन, उसका प्राय सबै छिमेकीसँगको सम्बन्ध थप पेचिलो बन्दै गएको छ। हुन त नरेन्द्र मोदीको सरकारले सत्तामा आएको पहिलो वर्षमै छिमेक पहिलो नीति घोषणा गरेका थिए, तर यो नीति घोषणामा मात्रै सीमित भएको छ। नेपाल, पाकिस्तान सहित भारतको बंगलादेश, चीनसँग पनि सम्बन्धमा खासै सुधार आउन सकेको छैन। तुलनात्मक रूपमा भुटानसँग केही राम्रो छ। यसबीच अहिले फेरि बंगलादेशसँगको उसको तनाव उत्कर्षमा पुगेको छ। पाकिस्तान सधैँको जन्मजात नै शत्रु, चीनसँग पनि हालै सीमामा सम्बन्ध सुधारका केही प्रयास भएको देखिन्छ, तर नतिजा देखिसकेको छैन। यता बंगलादेशसँगको सम्बन्ध थप उग्र बन्दै गएको छ। खासमा स्वतन्त्रतापछिदेखि नै भारत लगातार आफ्ना छिमेकी देशहरूसँगको सीमा विवादमा पर्दै आएको छ। भारत पहिलादेखि नै सीमालाई लिएर पाकिस्तान र चीनसँग भिड्दै आएको छ। अब बंगलादेशसँगको सीमामा पनि उसको टेन्सन बढेको छ। यसको ताजा उदाहरण हो आइतबार बंगलादेशको विदेश मन्त्रालयद्वारा भारतीय उच्च आयुक्तलाई बोलाउनु। खासमा बंगलादेश भारत सीमामा फेन्सिङ निर्माणलाई लिएर दुवै देशबीच विवाद बढेको छ। भारतले बंगलादेशसँगको सीमामा लगातार घुसपैठ भइरहेको भन्दै त्यसलाई रोक्नका लागि सीमामा फेन्सिङ बनाइरहेको छ, जसलाई लिएर बंगलादेशले आपत्ति जनाएको हो। सोही आपत्ति जनाउन बंगलादेशले आइतबार भारतीय उच्चायुक्त प्रणय वर्मालाई बोलाएको थियो। यसले भारत बंगलादेश सम्बन्धमा बढेको तितोपनालाई स्पष्टसँग देखाएको छ। कतिपयले दुई देशबीचको सम्बन्धमा बढेको यो तितोपनालाई शेख हसिना सत्ताबाट हटेपछिको उपजका रूपमा लिएका छन्। हसिना देश छाडेपछि भारतको शरणमा छिन्। उनको राहदानी समेत खारेज गरेर सयौं मुद्दा बंगलादेशमा दायर गरिएको छ भने भारतले लगातार उनको भिजा अवधि थप गर्दै आएको छ। गत वर्ष 5 अगस्तमा बंगलादेशबाट अपदस्थ भएपछि पूर्व पीएम शेख हसिना भारतमा रहेकी छन्। उनी पछि बंगलादेशमा नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको अन्तरिम सरकार बनेको छ। युनुस सत्तामा आएपछि बंगलादेशमा भारत विरोधी लहर बढेको छ। बंगलादेशले लगातार भारतसँग शेख हसिनालाई डिपोर्ट गर्न माग गरिरहेको छ र अहिले सीमामा भारतले जबरजस्ती संरचना निर्माण गरेर द्विपक्षीय सम्झौतालाई उल्लङ्घन गरेको आरोप बंगलादेशले लगाएको छ। भारतले बंगलादेश सीमामा 5 स्थानमा संरचना बनाउने कोसिस गरिरहेको छ। यसैका लागि आफूलाई बोलाइएपछि प्रणय वर्मा हिजो दिउँसो बंगलादेशको विदेश मन्त्रालयमा पुगेका थिए। त्यहाँ विदेश सचिव जसिम उद्दिनका साथ उनको बैठक लगभग 45 मिनेट चलेको थियो। सीमालाई लिएर दुई देशबीच तनाव यतिसम्म बढेको छ कि केही भारतीय मिडियाहरूले त बंगलादेश भारतसँग सीधा युद्धको तयारीमा रहेको भन्ने सम्मको समाचार पनि बनाएका छन्। सीमामा संरचना बनाएको विषयलाई लिएर हालै बीएसएफ र बोर्डर गार्ड बंगलादेश बीच निकै तनाव देखिएको पनि भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। उनीहरूका अनुसार बंगलादेशको सेनाले बोर्डरमा घाँस पन्छाएर खाल्डाहरू अर्थात् बङ्करहरू खनेको देखिएको समेत भारतीय मिडियाहरूले बताएका छन्। एकाध मात्रै होइन, उत्तरी बंगालमा जोडिएको कैयौं क्षेत्रहरूमा बंगलादेशले बङ्कर बनाइरहेको भारतीय पक्षको आरोप छ। TV9 बंगलाको रिपोर्टका अनुसार उत्तर बंगालको सीमावर्ती इलाकामा दुवै देशका सीमा सुरक्षा बलका जवानहरूका बीचमा पनि तीखो नोकझोक देखिएको छ। सीमाका दुवैतर्फका गाउँहरूका बीचमा पनि यसलाई लिएर विवाद सुरु भएको छ। यो मामिलामा गम्भीरतालाई ध्यानमा राख्दै बीजीबीले आफ्नो जवानहरूको संख्यामा पनि वृद्धि गरेको बताइएको छ। जवाफमा बीएसएफका जवानहरूको संख्या पनि बढेको छ। 3 बिघा सीमामा बीएसएफले आफ्नो सम्पूर्ण सक्रियता बढाएको छ। पहिला भन्दा पनि अहिले निगरानी बढाएको छ। तनाव बढ्दै जाँदा दुवैतर्फका सुरक्षा संयन्त्रहरूको बैठक पनि बोलाइएको छ। यसअघि ढाकामा गृह मन्त्रालयको सचिवालयमा भएको एक बैठकपछि बंगलादेश भारत सीमामा अहिलेको अवस्थाबारे जानकारी दिनका लागि एक प्रेस कन्फरेन्स बोलाइएको थियो, जसमा बंगलादेशका गृह मामिलाका सल्लाहकार retired lieutenant general MD Jahangir Alam चौधरीले भनेका थिए, बंगलादेश आफ्नो सीमामा कसैलाई पनि कुनै स्थान दिने छैन। उनको भनाइ थियो कि भारतलाई बंगलादेश भारत सीमामा जिरो लाइनको 150 गजभित्र कुनै पनि डिफेन्ससँग जोडिएको कुनै पनि काम गर्न अनुमति दिने छैन। उनका अनुसार बंगलादेशले कठोर बन्नु पछाडि भारतको बीएसएफले 3 जिल्लाहरूको 5 सिमानाहरूमा जारी राखेको काम नरोकेकाले हो। भारत र बंगलादेश बीच सीमामा बढिरहेको यो तनावबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।